हेलो नमस्ते सबैजनालाई मित्रहरू, आज म तपाईहरुलाई एउटा रमाइलो दृश्य देखाइरहेको छु, हेर्नुहोला। अहिले यतातिर साउथ इन्डियातिर चाहिँ पानीको सिजन बढेको छ हैन, लगभग 2-3 महिनासम्म यतातिर चाहिँ पानी पर्ने हुन्छ। अब यो भित्र रहेको यो पानीको जुन तपाईहरुले ड्याम देखिराख्नु भएको छ नि, यसको लगभग तपाईको यहाँबाट उतासम्म जानुपर्छ भने लगभग 3-4 किलोमिटर बाइकमा जानुपर्छ। हेर्नुहोस्, यो प्राचीन कालमा बनेका यी गेटहरू र जति बेला यो छिमेकी मुलुक ब्रिटिसको कब्जामा थियो, ब्रिटिसियनहरूले बनाएका यी हेर्नुहोस् यो ढोका हेर्नुहोस् है, यहाँ यो ढोका छ अनि चाहिँ यो पानीको तलाउ भयो, यति ठुलो तलाउ छ। अब यहाँबाट उहाँ नजर आइरहेको छैन, हेर्नुहोस् है, ऊ परसम्म छ। तो ये रहा भैया इसका वाल, यहाँ से इधर की तरफ जाएगा पानी। ये हेर्नुहोस् यो भयो। अब दिखाते हैं भैया ये क्या है, ये तो पता नहीं। हेर्नुहोस् यो छ, अब के के हो के के हो भाइ, यो सब चाहिँ
अगाडि भइरहेको
खोल्नुपर्ने बन्द गर्नुपर्ने। यताबाट चाहिँ तपाईँको यो खोलेपछि तपाईँको यो तलतिर पानी यहाँबाट चाहिँ बाहिर फाल्ने काम गरिन्छ। अब हेर्नुहोस् यहाँ यति ठुलो पानीको तलाउ छ यो। प्रायःजसो यही तलाउबाट यहाँका बासिन्दाहरूले आफ्नो भनौँ न खेती किसानी गर्ने, खाने पानीको सबै चाहिँ यही तलाउले धानेको छ। अब यहीबाट पानी जाने अनि यसैलाई फिल्टर गर्ने भनौँ न, सबै ठाउँहरूतिर चाहिँ यसले भ्याउँछ। अब यसको एरिया भन्नुपर्दा गाइस देखो भैया, इतना बडा है, इतना बडा है, अब क्या बताएँ तपाईँहरूलाई पनि मैले देखाएँ। ए हेर्नुहोस् यो ढोका, ए इस ढोकेको खोल्ना है और ए हेर्नुहोस् ये के के हुन् के के हो, माथिसम्म देखो देखो भाइ, म आफै क्यामेराभन्दा माथि गएँ।
ऊपर से नीचे से ऊपर जाएगा ना।
तो इसका यस्तो छ है। अब योभन्दा धेरै मलाई पनि थाहा छैन, तर ठाउँ भने राम्रो छ। फेरि यो फेरि तपाईँहरू यो कुन ठाउँ हो भन्नु होला है, यो भनेको चाहिँ साउथ इन्डियाको चेन्नई तिरुनेलवेली डिस्ट्रिक्टमा पर्छ यो। मनिमुथारु ड्याम भन्ने गरिन्छ यसलाई यहाँको लोकल भाषामा, मनिमुथारु ड्याम है। त्यही भएर तपाईँहरू पनि नाम मात्रै सुन्नु होला, यदि कसैलाई आउने अवसर मिल्छ भने आएर हेर्नु होला, होइन भने यो भिडियो हेरेर मजा लिनु होला। अब यो बडा गजबको ठाउँ यार। फेरि यहाँ तपाईँहरूको फेरि सुटिङको लागि पनि राम्रो छ है। गीत सङ्गीतको काम गर्नेहरू हेर्नुहोस् है, मासु पुतुर्कै गयो, गर्ने साथीहरूका लागि राम्रो छ, किनभने एकदम राम्रो लोकेसन छ। ऊ हेर, ऊ म यहाँबाट ऊ माथि गयो भने फेरि अर्को ठाउँतिर यो पानीको मुहान चाहिँ माथितिर छ। हेर्नुहोस् माथितिर यी पहाडहरू छन्, त्यहाँ पहाडबाट पानी आउने यसमा जम्मा हुन्छ। अब केही छिनपछि यहाँको एउटा तिहार आउँछ, त्योहार भनेपछि पोङ्गल भन्ने एउटा आउँछ, जस्तो हाम्रो दसैँ तिहारहरू हुन्छ, होलीहरू हुन्छ, त्यस्तै पोङ्गलको लागि यो खोज्ने गरेका छन् होइन। यो पानी धेरै ओभर भयो भने अलिक समस्या भएको हुनाले यसलाई चाहिँ अब केही दिनपछि खोल्छन्। फेरि आज त पानी परेको छैन, अझ 2-4 दिन कन्टिन्यू पानी पऱ्यो भने यो चाहिँ फुल्लो हुन्छ, फेरि यिनीहरूले खोल्ने प्रक्रियाहरू चाहिँ हुन्छ। अब यो हेर्नुहोस् यो ढोका सोकाहरू यहाँ धेरै छ, वातावरणहरू यताउता होइन। यहाँबाट चाहिँ यो तलतिर जाने बाटो हो के हो, हेर्नुहोस् यो तलतिर ढोकाहरू छ, यहाँबाट खोलेर यतातिर पानी जान्छ, यस्तो छ। तपाईँहरूलाई पनि ठिकै छ, देखाइहाल्नु पर्यो भन्ने भयो। अब यो तलतिर यसमा सर यताउता गर्ने डुङ्गाको सिटहरू टोइलेटको जस्तो छ, यो तल राखेको छ।
ढुङ्गा
खासै त्यो डुङ्गाहरूले काम गर्दैन होला। कति फिट कति मिटर होला यार यो, यति उचाइ है, लगभग तपाईँको 30-40 मिटर उचाइ छ यो वालको, त्योभन्दा पनि माथि छ है।
ऊ पर भन्दा बढी होला।
हेर्नुहोस् अब तुमको दिखा देंगे, हम सब दिखा देंगे भैया। अब देखो भाइ वो ऊपर है, ये हेर्नुहोस् यो सबै यो लुवाको हो, यो फेरि तारहरू, यो सायद यो ढोका खोल्ने र बन्द गर्ने होला सायद। हेर्नुहोस् माथितिर के के लागेको छ भाइ, यहाँ एकदम बडा बडा चिज है, यसको बारेमा हमें कुछ पत्ता नहीं, सिर्फ यहाँ पर्यटकहरू आएका छन्।
फोटो हान्नु
योभन्दा हेर्नुहोस् है माथितिर पहाड पनि। अब यो यहाँ चाहिँ बेस रहेको छ, फरेस्ट डिपार्टमेन्टहरू चाहिँ यतातिर बस्दो रहेछ। यहाँबाट टिकट लिएर माथि जानुपर्ने रहेछ। अब टिकट कति हो थाहा भएन, 100-150 रुपियाँ होला एकजनाको। यहाँ बसहरू छन् हेर्नुहोस् उपर। फेरि अहिलेको सिजनमा चाहिँ यहाँभन्दा माथि चाहिँ जान मिल्दैन, किनभने यो माथिल्लो जङ्गल यो देखिराख्नु भएको छ नि, यो जङ्गलमा बाघ भालु इत्यादि जन्तुहरू जीवजन्तुहरूले चाहिँ बाइकमा आक्रमण गर्ने भएको हुनाले चाहिँ अहिले अलाउ छैन, कारमा जान मिल्छ फेरि। त्यही भएर अब हामीसित बाइक मात्रै छ, हामीले त माथितिर जान पाउँदैनौँ। यो रमाइलो दृश्य छ गाइस, सर पेलमपाल सेयर गर्नु होला। अब लाइकको त कुरै छोडौँ, तपाईँहरू दुनियाँमै नभएको लाइक मेरो यो भिडियोमा हालिदिनु होला है। त्यस्तो छ कार्यक्रम।
जिन्दगीमा भाइरल।
हेर्नुहोस् यस्तो रमाइलो ठाउँ, यस्तो रमाइलो ठाउँ। अब यहाँ ढुङ्गा हेर्नुहोस्, यो ढुङ्गा लगभग नेपालको त आधा देशमा हुन्छ। हेर्नुहोस् यति ठुलो ढुङ्गा छ।
है गाइस। अब यहाँ यो जो तपाईँलाई मैले देखाइरहेको छु, यो तपाईँको चाहिँ यहाँको यो पानी निष्कासन गर्ने वालको रस्सीहरू हो। यो पुरा लुवाको छ, हेर्नुहोस् हेर्नु, यस्तो छ वातावरण। केटाहरूले फोटो खिचिरहेका छन्, यहाँको लोकल भाइहरू पनि आउँदैछन्। यस्तो छ यहाँको वातावरण। देखो जी, ब्रिटिसको दिमाग हेर्नुहोस् त कस्तो बनाइदिएको छ। यो पुरा यतातिर सबै ढुङ्गाले चिनिदिएको छ ताकि यो पानीको बहाव धेरै बढेको बेला माटोलाई काट्न नपाओस् भनेर यो छ। अब यो भित्र माछाहरू त अब कति होलान् कति होलान् भन्न सकिँदैन। अब यो भित्र गल्तीवश मान्छे गइसकेपछि आउन चाहिँ मुस्किल हुन्छ। यहाँबाट रेस्क्यु गर्ने मान्छे पनि जान गाह्रो छ यहाँ। ऐसा है भैया। तो गाइज यहाँ यो पनि देख्न पाइयो, तपाईँहरूले मेरो पछाडि देखिराख्नु भएको होला, एकदमै राम्रो मूर्ति बनाएको छ यहाँ। फेरि म तपाईँहरूलाई यतातिरको सिन देखाउँछु। यो चाहिँ यहाँको लोकेसन गाउँ भयो उतातिर। अनि यहाँबाट चाहिँ यो यहाँनिर फरेस्ट डिपार्टमेन्टको क्याम्प छ भने यतातिर यो पहाड छ। अनि यहाँबाट ऊ रोड छ, यहाँबाट माथि जान मिल्यो। अनि यहाँ यो चाहिँ तपाईँको यो जुन यो पानीको तलाउ छ नि, यसलाई खोल्ने त्यहाँ धेरै सामग्रीहरू छन् है। अनि त्यहाँबाट खोलेपछि तपाईँको चाहिँ त्यहाँबाट पानी खोलेपछि तपाईँको यहाँ आउँछ, हेर्नुहोस् है, यो रोड क्रस भयो अनि त्यसपछि यहाँ आउँछ। तपाईँहरूले सिन हेरिसक्नु भएको होला, यहाँबाट पानी चाहिँ निष्कासन हुन्छ। हेर्नुहोस् अहिले चाहिँ पानी एकदम खुल्ला छ। अब यो यहाँको गाउँको लोकेसनहरू भयो, ठुल्ठुला पहाडहरू छन् यहाँ, ठुला ठुला ढुङ्गाहरू छन् है। यस्तो छ यहाँको वातावरण र आज घुम्ने मौका पनि पाइयो है। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सपोर्ट गरिदिनु होला। र हाम्रो युट्युब च्यानलमा 1020जना सब्सक्राइबर हुनुभएको छ। धेरै धेरै धन्यवाद छ सबैजनालाई। Thank you so much. यो माया, यो तपाईँहरूको आशीर्वादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यहाँको लोकेसन तपाईँहरूलाई मैले देखाइसकेँ। यस्तै भिडियोहरू तपाईँहरूका लागि अब आउनेछन्। तपाईँहरूले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। हामी तपाईँहरूका लागि अवश्य पनि यस्तै यस्तै भिडियोहरू चाहिँ ल्याउनेछौँ। अब यहाँको लोकेसन तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि भन्नुहोला है।